वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। समस्त भक्तवृन्द, म सर्वेश्वर सुवेदी आज मेरो अध्यात्म टेलिभिजन मार्फत हजुरको सामुमा आउँदै गरेको नागपञ्चमीको विषयमा केही प्रसङ्गहरू, केही रहस्यहरू बताउन गइरहेको छु। 2076 साल श्रावण 20 गते सोमबारका दिनमा नागपञ्चमी परेको छ। नागपञ्चमीको महत्व, यसको परम्परा र विशेषताको विषयमा हामी आज चर्चा गर्नेछौँ। अवश्यमेव सम्पूर्ण दर्शकवृन्दहरूले यसलाई श्रवण गर्नुहुनेछ। नागपञ्चमीको उत्पत्ति कसरी भयो त भन्ने विषयमा धार्मिक पौराणिक ग्रन्थहरूको आधारमा श्रीमद् भागवत महापुराण, श्रीमद् देवी भागवत महापुराण तथा अन्य अन्य पुराणहरूको आधारमा शास्त्रहरूमा बताइएको छ। कश्यप नाम गरेका एकजना ऋषि हुनुहुन्थ्यो। उहाँका 13वटी पत्नीहरू हुनुहुन्थ्यो। 13वटी पत्नीहरूमध्येमा कद्रु नाम गरेकी पत्नीबाट नाग जातिहरूको उत्पत्ति भएको छ। यसरी नागहरूको उत्पत्ति भएको विभिन्न पुराणहरूमा बताइएको छ। र एउटा अर्को प्रसङ्ग छ, द्वापर युगमा भगवान श्रीकृष्णले यस धरतीमा आएर विभिन्न लीलाहरू गर्नुभयो। जस लीलामा यमुना नदीको कालीय दहमा कालीय नाम गरेको एउटा नाग आएर बसेको थियो, जसले गर्दा गौ माताहरूलाई, बच्चाहरूलाई गाह्रो भएको थियो, कष्ट भएको थियो। भगवान श्रीकृष्णले कालीय नागलाई त्यहाँबाट उद्धार गर्नुभयो, रमणक द्वीप नाम गरेको क्षेत्रमा पठाइदिनु भयो। यो कुन समयमा भगवान श्रीकृष्णले नागलाई त्यहाँबाट उतार्नुभयो भन्ने विषय यसरी पाइन्छ कि श्रावण शुक्ल पञ्चमीकै दिनमा भगवान श्रीकृष्णले कालीय नागलाई उद्धार गर्नुभएको थियो। र अर्को प्रसङ्ग पनि छ, जगतलाई धारण गर्नको लागि, संसारलाई बोक्नको लागि, धारण गर्नको लागि भगवान ब्रह्माजीले शेष नागलाई पठाउनु भएको थियो। त्यो दिन पनि यही श्रावण शुक्ल पञ्चमीको दिन थियो। हाम्रो धर्म ग्रन्थ अनुसार, शास्त्र अनुसार एउटा वचन छ, यी सारा पृथ्वीलाई शेष नागले धारण गर्नुभएको छ। यिनै दिन थियो श्रावण शुक्ल पञ्चमीको दिन। र अर्को एउटा पौराणिक प्रसङ्ग छ, परीक्षित महाराजका पुत्र हुनुहुन्थ्यो जन्मेजय नाम गरेका। सर्पद्वारा आफ्नो पिताको मृत्यु भएको अवस्थाबाट उहाँ विक्षिप्त हुनुहुन्थ्यो। सर्पसत्रुको आयोजना गर्नुभयो, सम्पूर्ण सर्पहरू त्यस यज्ञमा आएर मर्ने, होमिएर समाप्त हुने यस्तो यज्ञ भइरहेको अवस्थामा आस्तिक नाम गरेका मुनि आउनुभयो। ब्रह्माजीको सद उपदेश अनुसार आस्तिक मुनिले जन्मेजय महाराजलाई सम्झाउनुभयो, बुझाउनुभयो र सर्प यज्ञलाई रोक्नुभयो। सर्प यज्ञ रोकिएपछि सम्पूर्ण सर्पहरू, नागहरू प्रसन्न भएर, खुसी भएर एउटा उल्लास मनाउन थाले। शास्त्रहरूमा बताइएको छ, आस्तिक मुनिले जन्मेजय महाराजको सर्प यज्ञलाई रोक्नु भएको दिन पनि यही श्रावण शुक्ल पञ्चमीकै दिन थियो। त्यसैले सर्पहरूले उद्घोष गरे, प्रसन्न भए, खुसी भए। श्रावण शुक्ल पञ्चमीका दिनमा जस जसले हाम्रो पूजा गर्दछन्, अर्चना गर्दछन्, वन्दना गर्दछन्, स्तुति गर्दछन् भने उनीहरूको यदि जीवनमा सर्पदोषहरू छन् भने ती समाप्त हुनेछन्। उनीहरूलाई हामी कदापि कष्ट दिने छैनौँ, आशीर्वाद दिनेछौँ भनेर यसरी सर्पहरूले सद्वाणी प्रदान गरेका थिए। विशेष गरेर हामीले यदि नयाँ घरहरूको निर्माण गर्न लागेका छौँ भने पनि त्यति बेला सर्पहरूको अवस्था कस्तो के हुन्छ भन्ने विषयलाई हामीले ज्ञान गर्नु आवश्यक छ। नयाँ गृहको निर्माणको लागि पनि हामीले नागको शिर कता छ भनेर विचार गर्नुपर्दछ। यदि नागको शिरमा हामीले अज्ञानवश खन्न गयौँ भने स्वयंलाई पीडा हुनेछ, दुःख हुनेछ। पछाडिको भागमा हामीले खन्यौँ भने पुत्रहरूलाई, पत्नीहरूलाई दुःख हुनेछ। जङ्घामा हामीले खन्यौँ भने अनावश्यक झमेलाहरू, समस्याहरू आइपर्नेछन्। र यदि सर्पको पेटमा हामीले खन्यौँ भने सम्पूर्ण फलदायक हुनेछ, कार्य सफल हुनेछ, परिपूर्ण हुनेछन्। यस्तो विधान छ। नागहरूको दिशाहरू हुन्छन्, 12वटा महिना छन्। प्रत्येक 3 महिनामा नागको शिर भिन्न भिन्न दिशामा रहेको हुन्छ। जसरी भाद्र महिना, असोज महिना र कार्तिक महिनामा नागको शिर हुन्छ पूर्व दिशातिर। मङ्सिर, पुस र माघ महिनामा दक्षिण दिशामा हुन्छ। फागुन, चैत्र र वैशाख महिनामा नागको शिर हुन्छ पश्चिमतर्फ भने जेठ, असार र श्रावण महिनामा नागको शिर हुन्छ उत्तर दिशातर्फ। यो दिशालाई पनि हामीले ख्याल गर्नुपर्छ, कता फर्किनु भएको छ नागदेवता, र उहाँलाई विचार गरेर हामीले पूजा गर्नुपर्छ। र पूजा गर्ने विधान के छ त, कसरी नागको पूजा गरिन्छ भन्ने विषय पनि शास्त्रहरूमा चर्चा गरिएको छ। नागलाई हामीले फुल, अक्षता, चन्दन, सिन्दुर आदिद्वारा पूजा अर्चना गर्दछौँ। दुबो, जसमा विशेष गरेर हामीले सक्छौँ भने काँसको फुल अर्पण गरेर नागको पूजा गर्नुपर्छ, जसद्वारा नाग प्रसन्न हुनेछन्, खुसी हुनेछन्, आशीर्वाद दिनेछन्। फल नैवेद्यहरू विशेषतः बयरको फल अर्पण गर्नु, नाग अत्यन्त खुसी हुनेछन्, आशीर्वाद प्राप्त हुनेछ। यसरी पूजा अर्चना गर्नुपर्दछ। र विशेष गरेर हामीले नागपञ्चमीको दिनमा एउटा पत्रमा नागहरूको चिन्ह बनाएर त्यहाँ विभिन्न वस्तुहरूको चिन्ह बनाइनेछ। बिच्छी आदि विषालु जीवहरूको पनि त्यहाँ चित्र कोरेर पूजा अर्चना गर्नेछौँ। चन्दन, फुल, अक्षता, धूपबत्ती नैवेद्य गर्नेछौँ र गोबरको सहायताले आफ्नो द्वारको माथिपट्टि हामी टाँस्नेछौँ, राख्नेछौँ, पूजा गर्नेछौँ, प्रार्थना गर्नेछौँ, जसद्वारा हाम्रो गृहको कल्याण हुनेछ। नागहरूको पूजा किन गर्ने त? नागको पूजा गर्नाले के हुन्छ, हामीलाई कस्तो प्रभाव पर्दछ भन्ने जिज्ञासा अवश्यमेव हुन्छ। नागहरूको पूजा गर्नाले घरमा कहिले पनि दुःख हुँदैन, कष्ट हुँदैन, सर्प नागहरूको बिच्छी आदिहरूको भय हुँदैन। जसको घरमा नागलाई पूजा गरेर गृहको द्वारभन्दा माथि स्थापना हामी गर्दछौँ, राख्दछौँ भने त्यहाँ अग्निको भय हुँदैन, चट्याङको भय हुँदैन, सर्पको भय हुँदैन, बिच्छी आदिको पनि भय हुँदैन। शास्त्रहरूमा बताइएको छ, नागचित्रम यस्य द्वारे यो स्थापयति नित्यशः नाग भयात प्रमुच्येत गृहे कल्याण सर्वदा। जसको घरमा नागलाई स्थापना गरेर पूजा अर्चना गरिएको छ भने नित्य निरन्तर नाग देवताले त्यो गृहको रक्षा गर्नुहुनेछ, कहिले पनि समस्या हुने छैन। नागहरूको सर्पहरूको भयबाट मुक्त हुनेछन्। गृहे कल्याण सर्वदा।
घरमा सदा सर्वदा कल्याण हुनेछ। यदि हामीले सदैव कल्याणको चाहना गर्ने हौँ भने, इच्छा राख्ने हौँ भने नाग देवताको अवश्यमेव पूजा गर्नुपर्दछ। पूजाको यस्तो महिमा छ। अझ शास्त्रमा के भनिएको छ भन्दा श्रावण शुक्ल पञ्चम्याम नाग पूजां करोति यः इहलोके सुखं भुक्त्वा स्वर्गलोकं महीयते भनेको छ। श्रावण शुक्ल पञ्चमीको दिनमा नाग देवताको पूजा अर्चना गर्नाले, नित्य निरन्तर स्तुति बिन्ती गर्नाले, वन्दना गर्नाले यस लोकमा सम्पूर्ण सुखको अवसर प्राप्त हुनेछ, सुख भोग्न पाउनेछ, आनन्द हुनेछ, कुनै भय, कुनै दुःख, कुनै कष्ट हुने छैन। जब पाञ्च भौतिक देह समाप्त हुन्छ तत्पश्चात यो जीवात्मा स्वर्गलोकमा प्राप्त हुन्छ, स्वर्गलोक पुग्दछ र त्यहाँको स्वर्गीय आनन्दको अनुभव गर्न पाउँदछ। यस्तो महिमा छ। त्यसैले श्रावण शुक्ल पञ्चमीका दिनमा नागको पूजा गर्नुपर्दछ। भक्ति भावले अत्यन्त प्रसन्न खुसी भएर पूजा गर्नुपर्दछ। पूजा गर्दाखेरि मन्त्र उच्चारण गर्दै यदि हामीले सक्छौँ, जान्दछौँ भने नाग देवताको मन्त्र जप्ने काम गर्नु। नाग देवताको मन्त्र जपेर पूजा गर्नुपर्दछ। 8 प्रकारका विशेष किसिमका नागहरू छन् भनेर शास्त्रमा बताइएको छ। अनन्तो वासुकी पद्म महापद्म सतक्षकः कुलीर कर्कट शङ्ख चाष्टौ नाग प्रकृतिता। अनन्त नाम गरेका नाग, वासुकी नाम गरेका, पद्म नाम गरेका, महापद्म नाम गरेका, तक्षक नाम गरेका, कुलीर नाम गरेका, कर्कट नाम गरेका र शङ्ख नाम गरेका आदि 8 किसिमका नागहरू छन्। यी नागहरूको पूजा गर्नुपर्दछ। यो मन्त्र पढ्दै पनि हामी पूजा गर्न अझ सक्दछौँ भने ओम कुरुकुल्ले फट स्वाहा भन्ने यो मन्त्र पढ्दै जप्दै पूजा गर्नु। पूजा सकिसके पश्चात ओम कुरुकुल्ले फट स्वाहा भन्ने यो मन्त्र यदि सकिन्छ भने 1008 पटक जप गर्नु। यदि सम्भव भएन भने 108 यो मन्त्र हामीले जप गर्न सक्यौँ भने हाम्रा नाग दोषहरू समाप्त हुनेछन्। नागबाट हामीलाई शुभ आशीर्वाद प्राप्त हुनेछ। नाग पञ्चमीका दिनमा सकेसम्म ब्रह्मचर्यमा रहनु पर्दछ भनेर शास्त्रमा बताइएको छ। ब्रह्मचर्यमा रहेर नागहरूको पूजा गर्नु, अर्चना गर्नु। नाग पञ्चमीका दिनमा व्रत बस्ने पनि विधान छ। यदि हामी नाग पञ्चमीको दिनमा व्रत बस्दछौँ भने नुन नखाइकन व्रत बस्नु, नाग देवताको चिन्तन गरेर दिनभरि यसरी बस्नु भनेर शास्त्रहरूमा बताइएको छ। र अर्को विशेष किसिमको मन्त्र छ नाग देवतालाई प्रसन्न गराउने। एउटा मन्त्र भयो ओम कुरुकुल्ले फट स्वाहा भन्ने, र अर्को मन्त्र पनि शास्त्रमा बताएको छ जसलाई नागको गायत्री मन्त्र भनिन्छ। यदि हाम्रो जन्मकुण्डलीमा काल सर्पको दोष छ भनेर कतै गुरुजनहरूले, ज्योतिषीजनहरूले बताउनु भएको छ भने पनि यस्ता व्यक्तिहरूले जसका कुण्डलीमा नाग दोष रहेका छन्, जसले काल सर्प दोष भन्ने पनि लोकमा यो भाषा प्रचलित छ, काल सर्प दोष भन्ने, यदि सर्पदोष छ, नागदोष छ भने यस्ता व्यक्तिहरूले विशेष गरी यो मन्त्र जप्दै नागको पूजा गर्नु। नागलाई खुसी गराउनको निमित्त सोमबारको दिनमा पूजा गरिन्छ। विशेषतः अहिलेको नागपञ्चमी सोमबारकै दिनमा परेको छ। बुधबार आइतबार नागलाई पूजा गर्नु हुँदैन। जस दिन हामी पूजा गर्छौँ भने त्यो दिनको पूजाको भाग नाग देवताले ग्रहण गर्नुहुन्न, पाउनुहुन्न। त्यसर्थ हामीले सोमबारका दिनमा यदि उस्तै पऱ्यो भने शुक्रबारको दिनमा अन्य बारमा पूजा गर्न सक्दछौँ। विशेष गरेर नागको भय छ, हामीलाई दुःख भइरहेको छ, स्वप्नमा पनि हामीले नाग देखिराख्दछौँ, नागको भय हुन्छ भने यस्ता व्यक्तिहरूले विशेष गरेर नागको पूजा गर्नुपर्दछ। पूजा गर्दाखेरि मातृशक्तिहरूले नागको पूजा नगर्नु भनेर बताइएको छ। मातृशक्तिहरूले स्वयं नागको पूजा नगरेर आफ्ना पतिलाई या पुत्रहरूद्वारा या गुरुजनद्वारा नागको पूजा गराउनु, जसबाट नागका दोषहरू भयहरूबाट मुक्त भइनेछ। विशेष गरेर काल सर्पदोष भएका, सर्पदोष भएका व्यक्तिहरूले नागपञ्चमीको दिनमा यदि नागको पूजा गर्नुभयो, नागको मन्त्र जप्दै भने उहाँहरूको सर्पदोष पनि निवारण हुनेछ, समाप्त हुनेछ। नागको गायत्री मन्त्र छ, ओम नवकुलाय विद्महे विषदन्ताय धीमहि तन्नो सर्पः प्रचोदयात्। यो मन्त्र जप्नु पर्दछ, पूजा गर्दै पनि जप्न सकिन्छ। यस मन्त्रले पूजा गरेर फेरि हामीले यो मन्त्रलाई सकिन्छ भने 1008 पटक जप गर्ने। यदि त्यो सम्भव भएन भने 108 पटक यो मन्त्र जपेर नाग देवतालाई प्रसन्न गराउन सक्नेछौँ। हामीलाई नाग देवताको आशीर्वाद प्राप्त हुनेछ, नागका दोषहरूबाट हामी मुक्त हुनेछौँ। ओम नवकुलाय विद्महे विषदन्ताय धीमहि तन्नो सर्पः प्रचोदयात्, यो मन्त्र रहेको छ। अवश्यमेव हजुरहरूले पनि दर्शकवृन्द यो मन्त्रलाई श्रवण गरेर, यो मन्त्रलाई कण्ठ गरेर यदि नागको पूजा गर्नुभयो, जप गर्नुभयो भने हजुरको कुण्डलीमा भएको, जीवनमा भएको, हजुरको गृहस्थानमा भएको नाग दोषहरू, सर्प दोषहरूबाट हजुर मुक्त हुन सक्नुहुनेछ। त्यसैले अवश्यमेव हजुरहरूले पनि नागको पूजा गर्नुहोला। नागलाई सम्झना गर्नुहोस्, स्तुतिविन्ती गर्नुहोस्, मन्त्र जप्नुहोस्। अरू केही चाहिँदैन नागको पूजा लागि, धेरै सामग्रीहरू, धेरै धनहरू खर्चिनु पर्दैन। सामान्य वस्तुबाट पनि नागलाई हामी प्रसन्न गराउन सक्छौँ। देवताहरूलाई धेरै वस्तुहरू अर्पण गरेर मात्र खुसी बनाउन सकिँदैन। विभिन्न शास्त्रहरूमा बताइएको छ, भाव नै सर्वोपरि छ। भावग्राही हुन्छन् देवताहरू। त्यसैले भावपूर्वक अत्यन्त सामान्यभन्दा पनि सामान्य वस्तु हामीले अर्पण गऱ्यौँ भने देवताहरू प्रसन्न हुनुहुन्छ। त्यसैले नागलाई हामी पूजा गरौँ। यसले आफ्नो गृहको पनि एउटा संस्कार संस्कृतिलाई बचाउने काम गर्छ, धर्मको संरक्षण हुनेछ। जसले धर्मको संरक्षण गर्छन् उनैलाई धर्मले संरक्षण गर्नेछ। धर्मो रक्षति रक्षितः, जसले धर्मको रक्षा गर्दछ उसैलाई धर्मले फेरि रक्षा गर्दछ। यो शास्त्रको निचोड छ। त्यसैले नागपञ्चमीका दिनमा हामीले पूजा अर्चना गरौँ। विभिन्न शास्त्रमा के पनि बताइएको छ भने, यसलाई विद्वानहरूले पनि बताउनु भएको छ, नागलाई दुध पान चाहिँ नगराउनु भनेको छ। दुग्ध पान गराउने होइन, दुग्ध स्नान गराउन सकिन्छ, पूजा गर्न सकिन्छ। विशेष गरेर विद्वानहरूले बताउनुभयो, नागपञ्चमीका दिनमा यदि हामी शिवको मन्दिरमा, भोले बाबाको मन्दिरमा गएर भोले बाबामा लगाइएको नागको पूजा गऱ्यौँ भने पनि हामी सम्पूर्ण नाग दोषबाट मुक्त हुनेछौँ। सुख शान्ति प्राप्त हुनेछ, मनमा शान्ति प्राप्त हुनेछ, इन्द्रियहरू विचलित हुने छैनन्, मन विक्षिप्त हुने छैन, उद्वेग हुने छैन, शान्ति मिल्नेछ। वास्तविक पूजाको तात्पर्य पनि यही हो, जुन पूजा गरिसकेपछि पूजा गर्नेवाला व्यक्तिको हृदयमा शान्तिको अनुभूति हुनुपर्छ, सुखको अनुभूति हुनुपर्दछ। शिव मन्दिरमा गएर हामीले शिवको पूजा गर्दै नागको पूजा गऱ्यौँ भने पनि दोषहरूबाट हामी मुक्त हुनेछौँ। अझ बताइन्छ, यदि कालो सर्पदोष छन्, सर्पदोष भनेर बताइएको छ भने यही नागपञ्चमीको दिन विशेष तीर्थमा गएर हामीले या तामाको नाग निर्माण गरेर या पिठोद्वारा नागहरू बनाएर चाँदी आदिद्वारा नागको निर्माण गरेर पूजा गर्दछौँ। यदि पूजा गरेर चाँदीको नाग बनाएका छौँ भने त्यो नागलाई जलमा प्रवाह गरिदिनु र तामाको नाग हामीले बनाएर पूजा गरेका छौँ, यो तामाको नाग चाहिँ भोले बाबामा, शिवजीमा अर्पण गरिदिनु। विशेष गरेर नागदोष हुने व्यक्तिहरूले 9वटा नागहरू बनाएर पूजा अर्चना गर्नु, एउटा नागलाई लगेर जङ्गलमा विसर्जन गरिदिनु, अर्पण गरिदिनु, छोडिदिनु, एउटा नागलाई दो बाटोमा राखिदिनु र अन्य नागहरूलाई जलमा प्रवाह गरिदिनु भनेर यसरी शास्त्रमा बताइएको छ। यसरी हामीले पूजा गऱ्यौँ, नाग देवताको वन्दना गऱ्यौँ, स्तुति बिन्ती गऱ्यौँ भने हाम्रा सम्पूर्ण नाग दोषबाट, नागका भयबाट हामी मुक्त हुनेछौँ। हाम्रा दोषहरू निवारण हुनेछन्। नाग देवता प्रसन्न हुनुहुनेछ। हामीलाई शुभ आशीर्वाद मिल्नेछ। सतचिन्तन, सद्भाव, सद्भक्ति जागृत हुनेछ। यसका लागि पनि हामीले नागको विशेष किसिमबाट पूजा अर्चना गर्नुपर्दछ। यसरी धार्मिक मान्यता रहेको छ। अझ वैज्ञानिक मान्यताहरूबाट पनि बताइएको छ, नाग जातिहरूमा प्रकृतिलाई, वातावरणहरूलाई स्वच्छ बनाउने, त्यहाँका दूषित वस्तुहरूलाई खिच्ने, आफूमा ग्रहण गर्ने शक्ति पनि रहेको हुन्छ भनेर बताइएको छ। यस हिसाबबाट पनि नागको पूजा गर्नु समाजका लागि, विश्वका लागि, प्रकृतिका लागि कल्याणकारक देखिन्छ। यसबाट पनि अवश्यमेव हामीले नागको पूजा अर्चना गर्नुपर्दछ। कस्तो महत्त्व छ भने भगवान भोले बाबाले आफ्नो कण्ठको आभूषण बनाउनु भएको छ नाग देवतालाई। नागलाई विषले युक्त विषाक्त जीव भनिन्छ। भोले बाबाले आफ्नो कण्ठमा आभूषणको रूपमा, गहनाको रूपमा धारण गर्नुभएको छ। कस्तो विचित्र छ हाम्रो वैदिक सनातन परम्परा। भोले बाबाले सर्पलाई, नागलाई आफ्नो गहना बनाउनु भएको छ। यस अर्थ पनि हामीले नागको पूजा गर्न जरुरी छ भन्ने शिक्षा ग्रहण गर्न सक्छौँ। अर्को विशेषता छ, भगवान नारायण नागमाथि शयन गर्नुहुन्छ, शेषमाथि शयन गर्नुहुन्छ। भगवान शङ्कर नागलाई कण्ठमा ग्रहण गर्नुहुन्छ, धारण गर्नुहुन्छ। भगवान नारायण नागमाथि शयन गर्नुहुन्छ। यहाँबाट पनि हामीले बुझ्न सक्छौँ कि नागको विशेष महत्त्व छ, नागहरूको अवश्यमेव महत्त्व छ। त्यसैले हामीले पूजा गर्नुपर्छ। शेष शय्यामा भगवान नारायण बस्नुहुन्छ, उता भगवान शङ्कर आफ्नो घाँटीमा, कण्ठमा नागलाई धारण गर्नुहुन्छ। यसको रहस्य छ, गुरुजनहरू विद्वानहरू बताउनुहुन्छ। सर्पलाई विषको रूपमा ग्रहण गरिएको छ। हे प्राणीजनहरू हो, यो विषलाई, यो विषाक्त रूपलाई, विषाक्त भावनालाई, विषाक्त विचारलाई, विषाक्त भावनाहरूलाई, विषाक्त स्वभावलाई हामीले यदि विजय गर्ने हौँ भने अवश्यमेव नागको पूजा गर्नुपर्छ, भगवानको सेवा गर्नुपर्छ। यसरी शास्त्रहरूमा बताइएको छ। यस्तो विचित्र छ कि हाम्रो परम्परा, हाम्रो धर्म संस्कार संस्कृति यस्तो छ, विभिन्न प्राणीहरूको पूजा गर्ने विधान छ। हामीलाई पूजा गर्न सिकाउँछ, जलको पूजा गर्न सिकाउँछ, सूर्यको पूजा गर्न सिकाउँछ, वृक्षहरूको, पुष्पहरूको, लताहरूको, घाँसहरूको पूजा गर्न सिकाउँछ। यति मात्र होइन, विषले युक्त भएको सर्पको पनि पूजा गर्नुपर्छ भनेर धर्मशास्त्रमा बताइएको छ। यसैले वैदिक सनातन संस्कार संस्कृति विशाल हृदय छ, विशाल भावनाले युक्त छ, विशाल महत्त्वले परिपूर्ण रहेको छ। सम्पूर्ण संसारमा आएका जीवात्माहरूको, प्राणीहरूको एक एक हिसाबबाट योगदान छ जीवात्माहरूको लागि। एक प्राणीको योगदान अर्को प्राणीलाई रहेको छ। त्यसैले अर्को प्राणीको आदर गर, पूजा गर, उसलाई सम्मान गर, उसलाई ठाउँ देऊ भनेर धर्मशास्त्रहरूमा, भागवतहरूमा, उपनिषदहरूमा बताएको छ। त्यसैले यो भावनालाई हामीले पनि आत्मसात गर्दै अत्यन्त नजिक आइरहेको छ नागपञ्चमी 20 गते सोमबारका दिनमा हामी सबैले नागको पूजा गरौँ, जसले गर्दा गृहको रक्षा हुनेछ, हाम्रा सन्तानहरूको पनि रक्षा हुनेछ। वर्षाको समय छ, विभिन्न किसिमका जलहरू जमेको हुन्छ, घाँसहरू उम्रेका हुन्छन्, यहाँ फोहोर जस्तो बनेको हुन्छ। त्यसले गर्दा पनि नागहरू प्रकट हुन्छन्, उत्पन्न हुन्छन्, त्यहाँ आउने गर्दछन्। अर्को हिसाबबाट गर्मी समय छ, गर्मी पनि नागहरू बाहिर निस्कने काम गर्छन्। यसर्थ पनि नागको पूजा गर्नाले हाम्रो गृहको, आश्रमको रक्षा हुनेछ, कल्याण हुनेछ। अवश्यमेव हामीले नागको पूजा गर्नुपर्दछ। यी सबै कुरालाई आत्मसात गर्दै भक्त सज्जन, अब हामीले नागको पूजा गरेर आफूलाई मार्गमा डोर्याउने काम गरौँ, घरको संस्कार संस्कृति परम्परालाई जोगाउने काम गरौँ र नागपञ्चमीलाई उल्लासमयपूर्वक मनाउने प्रयास गरौँ भन्दै सम्पूर्ण भक्तवृन्दहरूबाट यो सन्देश प्रदान गर्दै म सबैमा हार्दिक हार्दिक जय श्री राधेश्याम भन्न चाहन्छु।